अनि मलाई कस्तो डर लागिरहेको थियो, अब मैले नजानेको बाटोमा हिँडिरहेको छु, कस्तो के होला त भन्ने डर लागिरहेको थियो। तर मलाई आज देखेर चाहिँ यति मेरो हातमा बल बढेको छ होइन, ल मैले गर्न सक्ने रहेछु कि क्या हो। म अब जसरी मैले माया पाइरहेको छु, जसरी सपोर्ट पाइरहेको छु नि, त्यो हिसाबले चाहिँ हो मैले गर्न सक्ने रहेछु भन्ने चाहिँ हिम्मत चाहिँ मलाई आजै फर्स्ट डेमै आयो कि। चाहिँ लेडिज ब्यागहरू, ब्युटिफुल ब्युटिफुल ब्यागहरू छ, दामी दामी यस्तो गरेर हिँड्नलाई। अब लगानी भन्ने कुरा कस्तो हुन्छ भने यति भनेर सोच्दाखेरि बढेर बढेर कहाँ पुग्दो रहेछ कि। अब त्यो मैले अहिले हिसाबै गरेको छैन, अब त्यो अन्तिममा थाहा होला लगानी। तर जे होस् मैले गीत गाएर कमाएको पैसा चाहिँ मैले सबैले लगानी गरेको छु भन्दा पनि हुन्छ। करोड बिना त केही हुँदैन होइन, रोडमा भएपछि झन् करोड भइहाल्छ।
यो आँटीले चाहिँ नि त गर्छु भनेपछि गर्छु गर्छु मैले सोचिसकेको थिएँ। यसले भन्थ्यो पनि नि त, म व्यापार बिजनेस गर्छु, म मेरो दुःख गरेको पैसाले भनेर भन्थ्यो कि।
जे होस् हामी छोरीहरूलाई राम्री बनाउने धेरै चिजहरू चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। मलाई मन परेको चाहिँ, म आफैलाई मन परेको चाहिँ मेरो चप्पल मैले यसरी छानेको छु, यसरी छानेको छु यो चप्पलहरू आफ्नो खुट्टामा लाई लाई होइन।
किनकि बाबा आमाले सोच्ने कुरा चाहिँ बच्चा सानै छ, बा सक्सेस हुँदैन कि भन्ने एउटा कुरा। नेक्स्टमा अर्को कुरा चाहिँ के हुँदो रहेछ भने यत्रो गऱ्यो यहाँसम्म पुग्यो भनेर यो देख्दाखेरि चाहिँ त्यो बयान गर्ने ठाउँ छैन।
अरू दुनियाँले जे भने पनि मेरो बाबा आमाले मलाई विश्वास गरेकै कारणले चाहिँ म काहीँ पनि झुक्नु परेको छैन होइन। त्यो कुरामा चाहिँ यस्तो बाबा आमा चाहिँ सबै छोरीको होस् भनेर प्रे गर्छु।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HQ Tube Nepal online television.
Okay, यतिखेर हामी रमणी बाई एलिना एकदमै भव्य रूपमा आज ओपनिङ भएको छ र आज एलिना सँगसँगै उहाँको मम्मी पनि हुनुहुन्छ। मैले दुवैजनालाई
धेरै धेरै धन्यवाद।
यो विशेष गरी आज भव्य रूपमा ओपनिङ गर्नु भएको छ। आज तपाईँ हेर्दा पनि रानी जस्तै हुनु भएको छ, के हो खास अलिकति बताइदिनु।
अब खास त रानी जस्तो त मेकअपै होला,
अनि त्यसमा पनि
त्योभन्दा अरू त केही हुन सक्दैन। तर ओपनिङ चाहिँ मैले ठ्याक्क गरेर पाएकै छैन क्या। ओपनिङ गर्नुभन्दा अगाडि आज के भयो भने बिहानै मैले पसलको के रहेछ त हामी सफा गर्न आउन आँट्दाखेरि मान्छे आउनुभएको थियो कि दिदीको त आज ओपनिङ, किनभने मैले प्रचार पनि गरिरहेको थिएँ। अनि मैले रिबनै नकाटिकन पनि अब उहाँहरू आउनुभयो। त्यसपछि मैले यत्तिकै छोडिदिरहेको छु, अब ओपनिङ अहिले एकछिनमा हुन्छ। तर जे होस्
भिडियो आइपुग्दा ओपनिङ भइसक्यो।
भइसक्छ। अनि जे होस् मलाई चाहिँ कस्तो अब यो भनेको मेरो छुट्टै फिल्ड हो नि त होइन। अनि मलाई कस्तो डर लागिरहेको थियो, अब मैले नजानेको बाटोमा हिँडिरहेको छु, कस्तो के होला त भन्ने डर लागिरहेको थियो। तर मलाई आज देखेर चाहिँ यति मेरो हातमा बल बढेको छ होइन, ल मैले गर्न सक्ने रहेछु कि क्या हो। अब जसरी मैले माया पाइरहेको छु, जसरी सपोर्ट पाइरहेको छु नि, त्यो हिसाबले चाहिँ हो मैले गर्न सक्ने रहेछु भन्ने चाहिँ हिम्मत चाहिँ मलाई आजै फर्स्ट डेमै आयो कि। एकदमै खुसी लागिरहेछ।
यो विशेष गरी यहाँनिर के के पाइन्छ? यो हेर्दाखेरि त लेडिज स्पेसल जस्तो छ।
रमणी भनेको चाहिँ खासमा संस्कृत भाषामा चाहिँ सुन्दर स्त्रीलाई चाहिँ रमणी भन्छ। अनि खासमा सबै स्त्रीहरू नै सुन्दर हुनुहुन्छ होइन। अनि उहाँहरूलाई सुन्दर बनाउनको लागि के के जरुरत हुन्छ त्यो त सबै रमणीमा पाइन्छ। अहिले चाहिँ कस्तो भयो भने मेरो टाइममा चाहिँ सबै सामानहरू पनि आइपुगेन। मैले चाहिँ यो श्रावण महिना चाहिँ मेरो लागि स्पेसल हो, म महादेव भक्त भएको भएर चाहिँ मैले टाइम अगाडि नै ओपनिङ गरिदिइहालेँ कि। त्यही भएर अझै कतिवटा चिजहरू मेरो आइरहेछ, सामानहरू पुरै आइसकेको छैन। त्यही पनि यो यस्तो शुभ साइतमा पहिलो सोमबार भनेर मैले गरेँ। तर यहाँनिर चाहिँ जे होस् हामी छोरीहरूलाई राम्री बनाउने धेरै चिजहरू चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ।
जस्तो कति लगानीमा चाहिँ खोल्नुभयो होला यो?
बाबा आउनुभयो।
अब लगानी भन्ने कुरा कस्तो हुन्छ भने यति भनेर सोच्दाखेरि बढेर बढेर कहाँ पुग्दो रहेछ कि। अब त्यो मैले अहिले हिसाबै गरेको छैन, अब त्यो अन्तिममा थाहा होला लगानी। तर जे होस् मैले गीत गाएर कमाएको पैसा चाहिँ मैले सबैले लगानी गरेको छु भन्दा पनि हुन्छ।
भनेपछि यो एकदम लोकेसन पनि यस्तो राम्रो ठाउँमा छ, प्राइम लोकेसनमा छ, लगभग करोडौँको हाराहारीमा खोल्नु हुँदैन।
त्यस्तै नै हो। अहिले त अब करोड बिना त केही हुँदैन होइन, रोडमा भएपछि झन् करोड भइहाल्छ। ठिकै छ, तर जे होस् अब त्यो लगानी कति गर्यो के गर्यो भन्दा पनि अब मैले कति माया पाउँछु, कति सपोर्ट पाउँछु भन्ने कुराले चाहिँ म्याटर गर्छ मेरो लागि चाहिँ।
आन्टी, अब छोरीको प्रगति यति धेरै प्रगति भइरहेछ, कस्तो लागिरहेछ?
एकदम धेरै खुसी लागेको छ। उसको परिश्रम, उसको मिहिनेत होइन, एकदम धेरै खुसी लागेको छ मलाई छोरीको।
कहिले सोच्नु भएको थियो एलिनाले यो लेभलको हाइप पाउलिन्, यतिको धेरै प्रगति गर्लिन् भन्ने कुरा कहिले सोच्नु?
मैले त सोचेको थिएँ, यो आँटिली छ नि त, गर्छु भनेपछि गर्छु गर्छु, मैले सोचिसकेको थिएँ। यसले भन्थ्यो पनि नि त, म व्यापार बिजनेस गर्छु, म मेरो दुःख गरेको पैसाले भनेर भन्थ्यो कि, त्यही भरे खुसी लागेको छ एकदम।
भनेपछि एलिनाले सोचिन् कि जे काम सोचिन् त्यो पुरा गर्छ।
हजुर।
यतापट्टि बुवा पनि हुनुहुन्छ, विशेष गरी कस्तो लागिरहेछ छोरीको यो भव्य पसल ओपनिङ गरिराख्नु भएको छ?
यसमा त म धेरै खुसी छु, किनकि पहिला पनि म बिजनेसम्यान भएको हुनाले म 12-14 वर्ष अगाडि बिजनेस नै थिएँ। अहिले नानीहरूले त्यो ट्र्याक पक्र्दाखेरि एकदम मनदेखि नै धेरै खुसी छु।
छोरीलाई यो लेभलको हाइपमा आउँदाखेरि चाहिँ बुवा आमालाई चाहिँ कति गर्व महसुस हुँदो रहेछ?
यसमा त दुईवटा कुरा हुँदो रहेछ, किनकि बाबा आमाले सोच्ने कुरा चाहिँ बच्चा सानै छ, सक्सेस हुँदैन कि भन्ने एउटा कुरा। नेक्स्टमा अर्को कुरा चाहिँ के हुँदो रहेछ भने यत्रो गऱ्यो यहाँसम्म पुग्यो भनेर यो देख्दाखेरि चाहिँ त्यो बयान गर्ने ठाउँ छैन। I am very glad.
पहिले बिजनेसबारे उहाँले आइडिया लिनुहुन्थ्यो, तपाईँ त आफै पनि बिजनेस
हजुर, म बिजनेसम्यान भएको कारणले गर्दाखेरि नानीहरूलाई एउटा मात्रै वेले चाहिँ बाटो भुल्यो भने कहीँ जान सकिँदैन, दुई तिनवटा बाटोहरू जान्नुपर्ने हुन्छ। आफूहरू अगाडि जाँदा जाँदै जस्तै बाटो टुङ्ग्यो भने फेरि रिटर्न आएर जानुलाई चाहिँ अर्को वे हामीले जानिराख्नुपर्छ भनेर चाहिँ त्यो मनमा मलाई लागिरहेको थियो। र नानीहरू यो फेरि बिजनेसतिर फर्किँदाखेरि चाहिँ एकदम खुसी लागेको छ। जस्तै कि म 22 इयर्समा अहिले प्रवेश गरे जस्तो त्यस्तो फिल भएको छ।
भर्खर है।
हजुर।
एलिनाको यो एजमा कमीले मात्रै यतिको सफलता पाउँछन् नि त है।
हजुर, म 18 इयर्सको हुँदाखेरि बिजनेस लाइनमा घुसेको मान्छे, तर मेरो भनेको त्यतिखेरको टाइममा चाहिँ अलिकति समयअनुसार हाम्रो टाइममा मोबाइलको टाइम पनि थिएन, अलिकति सुविधा थिएन, इन्टरनेटको सुविधा थिएन। हामी चाहिँ जस्तै एउटा मुढे बलले हिँडेको जस्तो टाइपले बिजनेस गरिन्थ्यो। तर अहिले नानीहरूले चाहिँ यो जुन इन्टरनेटको सुविधालाई, सोसियल मिडियालाई प्रयोग गरेर आफ्नो राम्रो प्लेटफर्म बनाउनलाई चाहिँ एकदम इजी टाइममा उहाँहरूको एउटा भाग्यले ल्याएको कुरा उहाँ मेरो नानीले चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्छ भन्ने चाहिँ म फुल होप गरेको छु।
एलिनालाई त कतिपयले त छोरी होइन छोराको रूपमा पनि हेर्छ,
एक्ज्याक्टली, म पनि मेरो कस्तो थियो भने ओपिनियन हुन्छ मान्छेको सबैको, बच्चा बच्ची हुनुभन्दा अगाडि पनि जस्तै फ्युचर प्लानिङ गर्दाखेरि बच्चाहरूले कसरी चाहिँ अगाडि बढ्छ भन्दाखेरि मलाई चाहिँ छोरी या छोरा त्यसमा म केही कुनै भेदभाव राख्दिनँ, किनकि मैले छोरीलाई नानी त चाहिँ छोरी मान्छे होस् पढाउँदाखेरि जस्तै मैले कति सङ्घर्ष गरेर पढाएको जस्तो त्यो म कुरा खोल्न चाहन्न म, किनकि एउटा ग्राउन्ड लेभलबाट आएको मान्छेले बच्चाहरूलाई बोर्डिङ स्कुल पढाउन भनेको एउटा सांसदको लेभलमा मात्रै क्लास 3 4सम्म 4वटा बच्चालाई पढाउने त्यो एउटा अपर्च्युनिटी छँदै थियो मसँग। तर नानीहरूले जुन मैले त्यो चिजलाई गरेकोलाई उनीहरूले सफल गराएर त्यसमा अहिले यहाँसम्म आउँदाखेरि चाहिँ हुन्छ कि केही सक्सेस हुन्छ कि भन्ने मेरो मनमा एकदम लागेको छ।
हुन्छ भन्दा पनि लगभग भइसक्यो।
यसमा अर्को छ, यो बिजनेसको पाटोलाई के छ भने यो a rolling stone gathering no moss. हजुर, अब यो मलाई भएन भनेर अर्कातिर जान्छन् कि भन्ने चाहिँ मलाई त्यही छ, तर यो चिजलाई चाहिँ छोड्नु भएन भन्ने चाहिँ त्यो अलिकति सजेसन चाहिँ म बच्चाहरूलाई दिइरहेको छु।
यसलाई चाहिँ लिएर अगाडि बढिरहनु कतिको गर्व लाग्छ एलिनाजी, अब जसरी मम्मी ड्याडीले यति राम्रो स्ट्रङली तपाईँलाई सपोर्ट गरिराख्नु भएको छ, आफ्नो बच्चाको अगाडि बाबुआमाले यति तारिफ गर्ने त कमै बाबुआमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
होइन, मलाई त अब सपोर्ट नगरी त मैले केही पनि गर्न सक्दिनँ थिएँ होइन। जब घरको बाबाआमाले छोरीलाई सपोर्ट गर्छ तब चाहिँ उसलाई कसैले पनि रोक्न सक्दैन। यो संसारको कुनै मान्छेले, कुनै शक्तिले, कुनै केही चिजले पनि रोक्न सक्दैन जब घरकै बाबाआमाले चाहिँ छोरीलाई सपोर्ट गर्छ। अनि यो बिजनेसमा चाहिँ बाबाले अब मेरो होइन कि यो मेरो बाबुआमालाई मात्रै त्यस्तो हुँदो रहेछ कि यो मेरो बिजनेस हो भन्ने चाहिँ के। अनि त्यस पछाडि यति सपोर्ट गर्नुभयो, सुरुदेखि नै मैले गर्छु भन्ने बित्तिकै केही पनि क्वेसन गर्नु भएन क्या, विश्वास गर्नुभयो नि त। गीत गाउँछु भन्दाखेरि पनि मलाई विश्वास गरेकै कारण आज म यतिजना चिन्नुहुन्छ। अनि अरू दुनियाँले जे भने पनि मेरो बाबा आमाले मलाई विश्वास गरेकै कारणले चाहिँ म काहीँ पनि झुक्नु परेको छैन होइन। त्यो कुरामा चाहिँ यस्तो बाबा आमा चाहिँ सबै छोरीको होस् भनेर प्रे गर्छु।
जस्तो यहाँनिर चाहिँ के के आइटम पाइन्छ, कुन कुन समयमा खुल्छ, कति बजीदेखि कति बजीसम्म खुल्छ, यो पनि अलिकति।
यो चाहिँ बिहानको 9 बजीदेखि बेलुकाको 7 बजीसम्म खुल्छ। अनि यहाँ चाहिँ अहिले चाहिँ केटीलाई नै पाउने सामानहरू जस्तो हामी साडी, कुर्ता, अब अरू अरू हामी इयरिङ्सहरू भयो, चप्पल, ब्यागहरू सबै कुरा नै तपाईँहरूले पाउन सक्नुहुन्छ। जे होस् मैले अझै थप्दै थप्दै एकै ठाउँमा सबै कुरा पाइयोस् भने, तर ट्रेडिसनल टाइपको के, फेन्सीवाला चाहिँ भएन, तर ट्रेडिसनल टाइपको चाहिँ नामै अब रमणी भएको कारणले चाहिँ अब त्यही भएर।
अब यो विशेष गरी डिस्काउन्ट के छ त? अब यो ओपनिङ पनि चलिरहेछ, विशेष गरी श्रावण महिनामा पनि छौँ हामी।
अब डिस्काउन्ट त अहिले चाहिँ मैले 10% डिस्काउन्ट चाहिँ 2-3 दिनको लागि गरेको छु होइन। तर मैले अलरेडी नै कसैलाई पनि लुट्ने तरिकाले भन्दा पनि अलिक बिजनेसहरू त प्रायः त्यस्तै हुन्छ नि त। तर मैले चाहिँ स्टेबल भइराखौँ सधैँभरि, मलाई चाहिँ उहाँहरूले सम्झिराख्नुहोस्, फेरि पनि आउने वातावरण होस् भनेर एकदमै हुन्छ नि, मलाई पनि नमर्ने गरी उहाँहरूलाई पनि गाह्रो नहुने गरी चाहिँ मैले बिजनेस गरेको छु। I hope उहाँहरूले यहाँबाट सामान किनिसकेपछि त्यो फिल पनि गर्नुहुन्छ। अनि मैले राखेको जति पनि प्राइस राखेको छु त्यो नै डिस्काउन्टमै राखेको छु जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब जस्तो यो व्यापार अनि यता सिङ्गिङ एलिना त्यस्तै यहाँ नेपालमा भन्दा पनि धेरै विदेशमा, काठमाडौँमा भन्दा पनि धेरै भ्याली बाहिर कन्सर्टमा व्यस्त मान्छेलाई यो बिजनेस सम्हाल्न चाहिँ कति गाह्रो हुन्छ?
यस्तो हुन्छ, अब हामीले नै बसेर हामीले नै बेच्नुपर्छ भन्ने पनि छैन नि त। अहिले त अब कति वे छ, स्टाफहरू हुनुहुन्छ, तर मेहनत चाहिँ गर्नै पर्ने हुन्छ, डबल मेहनत। हिजो पनि मैले यो ओपनिङको लागि, हिजो होइन, म आज बिहान 7 बजीसम्म रातभरि आफै नै यहाँ कपडा मिलाउँदै बसेको थिएँ। अस्ति पनि मैले भुइँ सफा पनि गरेको थिएँ। त्यो गर्नको लागि मलाई कुनै ठुलो कुरा हुँदैन नि त यो, किनभने मलाई एक एक चिज, यो एक एक चिजको माया छ, किनभने यहाँको एक एक सानो सानो कुरामा मेरो पसिना, मेरो सङ्घर्ष छ नि त होइन। यहाँ कसैको पनि अरूभन्दा पनि मेरो खुन पसिना छ भनौँ न यहाँनिर। त्यही भएर म रातभरि पनि गरेर अहिले यत्तिको भएर एक झिमिक पनि नसुती आएको छु क्या। अब सुत्ने टाइम हुँदा पनि निन्द्रै नलागेको क्या, अब कस्तो एक्साइटेड भएको हो कि डर लागेको हो कि अब के भएको के भएको अब थाहा छैन नि त यस्तो कुराहरू।
के हुन्छ के हुन्छ भन्ने हुन्छ नि त।
ला अब भरे कोही आएनन् भने के हुन्छ जस्तो पनि हुन्छ बेला बेला होइन। ला के हुने हो कि, अब मेरो सामानहरू मन नपराउने हो कि, मैले सेलेक्ट गरेको चिज सबैलाई मन नपर्ने हो कि, मलाई केही भन्नुहुन्छ कि कस्तो केही होला कि भनेर त्यो अर्कै टाइपको भइरहेको थियो।
ओपनिङ छ सफाइ।
तर अहिले मलाई यति शान्त भइरहेछ।
अब चाहिँ चल्यो भन्नेमा कन्फर्म हुन्छ।
चल्यो भन्नेमा कन्फर्म भन्दा पनि चार पुगेको रहेछ, धेरैजनाले थाहा पाउनु भएको रहेछ, सुन्नुभएको रहेछ भनेर चाहिँ मलाई एकदम खुसी लागिरहेछ भनौँ न त। म व्यक्त नै गर्न सकिरहेको छैन कि म कति खुसी छु भनेर।